नमस्कार, स्टडी विथ प्रदीप न्यौपाने च्यानलमा यहाँहरूलाई स्वागत छ। र सदाको जस्तै आज पनि हामीले नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था र नेपालको इतिहासका बारेमा केही क्वेसनहरू र उत्तरहरू पनि डिस्कसन गर्नेछौँ। र यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई कृपया सब्सक्राइब, कमेन्ट, सेयर, लाइक गरिदिन नभुल्नुहोला। यस्तै यस्तै तपाईँहरूको साथ सहयोगले नै थप नयाँ भिडियोहरू ल्याउनलाई मलाई ऊर्जा प्रदान हुनेछ। र यस च्यानलबाट तपाईँले विभिन्न लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तयारी, सरकारी ब्याङ्किङ तयारीहरूको भिडियोहरू, पिडिएफहरू पाउन सक्नुहुन्छ। र भिडियो र पिडिएफका लागि डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानलमा हामीले यस च्यानलबाट बनेका भिडियोहरूको प्लेलिस्ट पनि राखिदिएका छौँ र टेलिग्राम च्यानलको लिङ्क पनि राखिदिएका छौँ। त्यसबाट टेलिग्राममा जोइन हुन सक्नुहुन्छ। र हरेक बेलुका साँझ चाहिँ टेलिग्राममा हामीले क्विज पनि खेलाउने गर्दछौँ र त्यसको लागि तपाईँ जोइन हुन सक्नुहुनेछ। र ढिला नगरिकन आजको कार्यक्रम, आजका प्रश्नहरूतर्फ लागौँ। कसैलाई सती जान बाध्य नपार्न सरकारी रहबरमा मात्र सती जान सक्ने नियम बनाउने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर, देव शमशेर, जङ्गबहादुर राणा, भीम शमशेर। यसको सही उत्तर हो जङ्गबहादुर राणा। कमैया प्रथाको अन्त्य कहिले भएको थियो? ए विक्रमसम्म 2057 साउन 2, विक्रमसम्म 2057 साउन 4, विक्रमसम्म 2057 असोज 2, विक्रमसम्म 2058 असोज 6। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2057 साउन 2। नेपालको इतिहास समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? जयप्रकाश मल्ल, अप्सन ख जगतजङ्ग मल्ल, अप्सन ग जितामित्र मल्ल, अप्सन घ जयस्थिति मल्ल। यसको सही उत्तर रहेको छ जयस्थिति मल्ल। जीवनी भनेको के हो? अप्सन ए बराबर अंश भाग लगाउनु, अप्सन बी अंशभन्दाबाट बढी घटी बढी गरी लिनु दिनु, अप्सन सी अंशबन्डा गर्दा छोराहरूको मात्र भाग छुट्याउनु, अप्सन डी जग्गालाई लिजमा लिनु। यसको सही उत्तर हो अंशबन्डामा घटी बढी गरी लिनु दिनु। युधिष्ठिरको शङ्खलाई के भनिन्छ? उत्तर हो अनन्त विजय। पुतली बिहे पर्व कुन जिल्लामा मनाइन्छ? डोटी। दिनसम्म मनाइने 16 दिनसम्म मनाइने सोह्रहरा चाड कुन जातिले मनाउने गर्दछ? सप्तार। मृत्यु संस्कार गर्दा 108वटा बत्ती बाल्ने अर्थात् म्याम्जा कुन जातिले गर्दछ? तामाङ। स्वस्थानी व्रत कुन तिथिदेखि सुरु हुन्छ? पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमामा सकिन्छ। बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? यशोधरा। यहुदी धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? कैबाल। नवरस अन्तर्गत निम्नमध्ये कुन पर्दछ? रौत पनि पर्छ, वीर पनि पर्छ, केसर पनि पर्छ। त्यसैले यसको सही उत्तर हो माथिका सबै। सिउँडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? इलाम। असारे पूजा कुन जातिले मुख्य चाड हो? धिमाल। चनारा जातिको बसोबास स्थल कहाँ रहेको छ? गोरखा। निम्न भनाइ विचार गरी सही कथन छनौट गर्नुहोस्। नेपालमा अति सीमान्तकृत जातजाति अन्तर्गत 12 जातिहरू रहेका छन्। सुरेल जाति लोपोन्मुख जाति अन्तर्गत पर्दछ। दुवै ठिक। यसको सही उत्तर हो दुवै ठिक। दुवै सही उत्तर रहेका छन्। नेपाली भाषाको नेपालको राष्ट्रभाषाको मान्यता कहिले प्राप्त गरेको थियो? विक्रमसम्म 2015मा प्राप्त गरेको थियो। भोट बर्मेलीमा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। जनगणना 2068 अनुसार गुरुङ भाषा सबैभन्दा बढी जनसङ्ख्या बोलिने जिल्ला कुन हो? मनाङ। पाटनको कुम्भेश्वर मन्दिरको कुन शैलीमा निर्माण गरिएको हो? प्यागोडा शैली। सामान्यतया कति वर्ष नाघेका ऐतिहासिक, पुरातात्विक, साहित्यिक तथा कलात्मक वस्तुलाई सांस्कृतिक सम्पदा मानिन्छ? 100 वर्ष। छत्र चण्डेश्वरी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? सल्यान। धनकुटा जिल्लामा राई जातिहरूको परम्परागत शास्त्रीय नृत्यलाई के भनिन्छ? होप्चा नृत्य। लिम्बू जातिलाई प्रचलित तीन टुक्रा बाँस मिलाएर बनाइएको बाजालाई के भनिन्छ? फामसुक। लुम्बिनीलाई युनेस्को कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम 2054 असार 28 इस्वी सम्वतमा अथवा सनमा 1889मा गरेको थियो। 1897मा गरेको थियो। लुम्बिनीलाई युनेस्कोले सन् 1997मा गरेको थियो। सरी है, त्यहाँ गल्ती भयो, 1997मा गरेको थियो है सन्। पुराणमा हिरालाई के भनिन्छ? वज्रमणि। बुद्धलाई विष्णुको कतिौँ अवतार मानिन्छ? नवौँ अवतार। जनगणना 2059 नेपालको मैथिली भाषा कति प्रतिशत रहेको छ? 11.7%। नयाँ वर्षका दिन पुरानो आगो निभाइने र घर्षणबाट नयाँ आगो निकालेर बाल्ने जाति कुन हो? दरै। र अब हामी दोस्रो सेगमेन्टमा नेपालको इतिहासबाट क्वेसन गर्न गइरहेका छौँ। यसमा तयार पारिएका नोटहरू चाहिँ स्मार्ट जिकेबाट तयार पारिएका नोटहरू हुन्। नेपालको इतिहासमा पञ्चको शाह भनेर कसलाई चिनिन्छ? शरदचन्द्र शाहलाई चिनिन्छ। लिच्छवी कालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कसका पालादेखि खारेज भएको थियो? वृषदेव। गुप्तेश्वरी मन्दिर कुन मल्ल राजाले बनाएका हुन्? प्रताप मल्ल। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? योगनरेन्द्र मल्ल। वीर शमशेरका पालामा पहाडलाई कति जिल्लामा विभाजन गरिएको थियो? 13। 22 जिल्लामा विभाजन गरिएको थियो र पहाड 22 र तराई 13 गरेर छुट्याइएको थियो। इन्द्र जात्रामा कुन राजाको प्रतीक मानी आकाश भैरवको पूजा गरिन्छ? एलम्बर। नेपालको खाद्य परिषदको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर। नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कहिलेदेखि कानुनी मान्यता पायो? विक्रम सम्वत 2035। भीमसेन थापाद्वारा स्थापित परराष्ट्र मामिला हेर्ने अड्डा लाई के भनिन्थ्यो? मुन्सीखाना। जग्गा धनीलाई तहसिल र जग्गा कमाउनेलाई मोही भन्ने चलन कसको पालामा चलेको थियो? जयस्थिति मल्ल। मल्ल कालमा प्रचलित पद महापत्रले निम्नमध्ये कुन पदलाई जनाउँथ्यो? स्थानीय शासक। लिच्छवी कालका न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको सभालाई के भनिन्छ? अन्तरासन। ललितपुरमा बस्ती बसाउने राजा को हुन्? वरदेव। शिलालेखमा स्वस्ति नेपालभ्य अर्थात् नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? उदयदेव। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? वरदेव। भृकुटीले आफू तिब्बत जाँदा आफूसँगै लगेका बौद्ध भिक्षु को थिए? शीलमञ्जु। अरनिको चीन जाँदा त्यहाँका राजा को थिए? कुबलाई खान। गोष्ठी प्रथालाई सरकारी स्तरमा प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशुवर्मा। सिरिङ्गाभेरी नाकु जात्राको चलन चलाउने राजा को हुन्? गुडुकामदेव। तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनर्प्राप्ति गर्ने राजा को हुन्? नरेन्द्रदेव। शब्द विद्या व्याकरण कसले रचेका थिए? अंशुवर्मा। राजा निमिषले कुन स्थानलाई शासन गर्दथे? गोदावरी। थानकोटमा बस्ती बसाउने राजा को हुन्? शिवदेव प्रथम। पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नु पूर्व नुवाकोट कसको अधीनमा थियो? जयप्रकाश मल्ल। नेपालको एकीकरणको क्रममा जयकृष्ण कुँवरले कुन लडाईँमा वीरगति पाएका थिए? तिमासको लडाईँमा। विजय अभियानको स्वर्णयुग भनेर कसको नायबी काललाई चिनिन्छ? बहादुर शाह। समर्पा लामा तिब्बतबाट भागी नेपालमा शरण लिन कसको पालामा आएका थिए? रणबहादुर शाह। नेपालको राहदानी प्रथाको सुरुवात भीमसेन थापाले कहिले गरेका थिए? 1863मा। किराँती राजाहरूलाई मूलत कुन धर्मावलम्बीहरू थिए? शैव। तलेजु भवानीको मन्दिर बनाउने कसले बनाएका हुन्? महेन्द्र मल्ल।
कृपाग्नि गरेको भाँडामा हात हालेर चारैतिर छर्कने, बाँसमा बाँधेको तरबारको धारमा टेकेर उभिने, बल्दै गरेको आगोमा हिँड्ने र भेडालाई दाँतले टोकेर घुमाउने अनौठो राहु पूजा कुन जातिले मनाउने परम्परागत पूजा हो? पासवान अथवा दुसाध। विक्रम 2075मा आफ्नो 54औं वार्षिक उत्सव मनाउने वाणिज्य बैङ्क निम्नमध्ये कुन हो? राष्ट्रिय वाणिज्य बैङ्क। विश्वको कुन देशले पहिलो कृत्रिम उल्का वर्षाको लागि उपग्रह लन्च गरेको छ? जापान। सरकारले सङ्क्रमणकालीन न्यायको व्यवस्थापन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोगको म्याद कहिले सकिन लागेको छ? माघ 25। कृषि विभागले प्रदेश 3 अर्थात् बागमती प्रदेश र गण्डकी प्रदेशमा कति हेक्टर जमिनमा खेती गर्ने लक्ष्य लिएको छ? 10,000 हेक्टरमा। नेपालको पहिलो पटक स्नातकोत्तर तहमा लोकवार्ता फोकलर विज्ञानको पढाइ सुरु हुने विश्वविद्यालय कुन हो? मध्य पश्चिमाञ्चल विश्वविद्यालय। नेपालको संविधानको कतिौँ धारामा संवैधानिक परिषदको सिफारिस हुने मितिमा सुनुवाईको व्यवस्था गरेको छ? धारा 292। नेपालको पहिलो लोकसांस्कृतिक महोत्सव कहाँ आयोजना भएको थियो? नवलपरासी। दोलखाको कालिन्चोक मन्दिर समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 3842 मिटर। नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय नेपालको कुन ठाउँमा निर्माण हुन लागेको छ? हेटौडा। विश्वका सबैभन्दा जेठो नागरिक मोसाजो नोनाकाको निधन कहिले भएको थियो? 2075 माघ 6। सार्वजनिक उपन्यास चिरागका लेखक को हुन्? डाक्टर रेणु सोलु। नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु। कतिवटा विमानस्थल हाल सञ्चालनमा रहेका छन्? दुईवटा। हालै 2020को लागि वास्तुकलाको राजधानी भनेर कुन सहरलाई नामाकरण गरिएको छ? Rio de Janeiro. नेपालको कुन ठाउँलाई बिरालाको ठुलो स्तम्भ निर्माण गरिएको छ? तेह्रथुम। थारू समुदायको मौलिक पर्व माघीको अवसरमा आयोजित खिचरा महोत्सव कहाँ सम्पन्न भयो? चितवन। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमामा श्री स्वस्थानी व्रतकथामा अर्थात् आधारित परम्परागत व्रत मेला माधव नारायण व्रत मेला नेपालको कुन ठाउँमा लाग्दछ? साँखु। महादिव्य रथारोहण अथवा देवत्व प्राप्त गरेको मानी बोसेल उड्ने घोडा वाहन छेडेर गरिने यात्रा नेपालको कुन जातिको प्रचलित यात्रा हो? नेवार। यो यात्रा 108 वर्ष 8 महिना 8 घडी 8 पल उमेर पुरा भएपछि गरिन्छ। एकै ठाउँमा भेला भएर स्याफ्रु नाच्ने चलन कुन समुदायमा रहेको छ? शेर्पा। हालै पुनर्निर्माण गरिएको ईशानेश्वर महादेव मन्दिर कहाँ अवस्थित रहेको छ? लमजुङ। विश्वको सबैभन्दा लामो पैदल यात्रा गर्नका लागि बनाइएको पुल कुन देशमा रहेको छ? स्विजरल्यान्ड। नमस्कार, तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको भने सब्स्क्राइब गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरूका लागि हामी लिएर आउने गर्नेछौँ। र यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुभयो। त्यस्तै गरेर टेलिग्राम च्यानलमा जोइन भएर हरेक बेलुका हुने क्विजमा सहभागी हुन पनि सक्नुहुनेछ। र लागिहालौँ। हालै नेपालको कुन ठाउँमा 108 गौमुखी धारा निर्माण गरिएको छ? हेटौडा। अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ the year 2018 कुन शब्द भएको हो? टोक्सिक्स भने त्यसपछिका क्वारेन्टाइन भएको थियो। हाल एसियाको सबैभन्दा धेरै तेल पेट्रोलियम उत्पादन देश कुन हो? Saudi Arabia. सङ्कलनात्मक कृति साइड हिरोका लेखक को हुन्?
स्मरणात्मक बजेन्द्र खनाल। सिख धर्मका संस्थापक गुरु नानकको कतिौँ जन्मजयन्ती हो? 2075 सालमा 549औँ भइसकेको छ। सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षाको योगदान कहिलेदेखि कार्यान्वयनमा ल्याउने भएको छ? विक्रम 2075 मङ्सिर 11बाट। नेपालको भूगोलबाट सोध्न सकिने क्वेसनहरू। त्रिवेणी उत्तरगया धाम कुन नदी तीन नदीको सङ्गम रहेको छ? त्रिशुली, फलाखु र तप्त नदी। ओखलढुङ्गामा कतिवटा स्थानीय तहलाई अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ? 5वटा। खिम्जीदेवा, लिखु, चम्पादेवी, मोइलुङ र चिसङगुडी गाउँपालिका। नेपालको कुन नगरपालिकाले आफ्नो क्षेत्रमा शैक्षिक स्तर सुधारका लागि 12 कक्षा उत्तीर्ण नगर्ने विद्यार्थीलाई आफ्नो कार्यालयबाट प्रवाह हुने सेवा वञ्चित गर्ने निर्णय गरेको छ? सुनिल स्मृति गाउँपालिका। नेपाल सरकारले आर्थिक क्षेत्र SEZ का उद्योग उत्पादनको 75% निर्यात गर्नुपर्ने प्रावधान घटाउँदै कति प्रतिशतमा झारेको छ? 60%। चौदण्डी गढी कुन जिल्लामा पर्दछ? उदयपुर। नाडीमन ताल कुन जिल्लामा पर्दछ? सर्लाही। चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? नारद खोला। नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? गोर्खाको रूपीनाला। अरनिको हिमाल कुन जिल्लामा अवस्थित छ? डोल्पा। क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठुलो प्रदेश कुन हो? प्रदेश नम्बर 1, पहिलो कर्णाली हो। किराँत राई सङ्ग्रहालय कहाँ अवस्थित छ? खोटाङ। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङपास कुन जिल्लामा पर्दछ? मनाङ। ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? भक्तपुर। बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? मकवानपुर। माघे सङ्क्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? चितवनको देवघाटमा। लमजुङको मर्स्याङ्दी गाउँपालिकामा भुलभुले स्थित रहेको माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 50 मेगावाट। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? कर्णाली प्रदेश। सबैभन्दा ठुलो मधेस प्रदेश। छेरोल्पा हिमताल कति उचाइमा अवस्थित छ? 4580 मिटर। निम्न भनाइको विचार गर्नुहोस्, सही विकल्प छनौट गर्नुहोस्। नेपालका तालहरू तीन प्रकारका हुन्छन्। ती हुन् हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। राराताल वायु आकारको छ। राराताल वायु आकारको छ भन्ने बेठिक रहेको छ भने नेपालका ताल तीन प्रकारका हुन्छन्। ती हुन् हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। वैषण्य स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती। निम्नमध्ये कर्णाली नदीको सहायक नदी कुन होइन? तिला, बुढीगङ्गा, लिखु, सेती। लिखु होइन। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। रत्न मन्दिर दरबार र हिमागिरी कहाँ पर्दछ? कास्की। नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो? विक्रम 2074 जेठ 17 गते। रक्सोल अमलेखगञ्ज पेट्रोल पाइपलाइनलाई नेपालको भित्रको लम्बाइ कति रहेको छ? 39 किलोमिटर भने टोटल 42 किलोमिटर हो। नेपालको एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? धनकुटा। गौरीटार रङ्गशाला कहाँ रहेको छ? हेटौडा। हाल नेपालमा पिछडिएको क्षेत्र भनेर कतिवटा स्थानीय तहलाई सूचीकृत गरिएको छ? 57वटा, जसमा 8 नगरपालिका र 49 गाउँपालिका। टरीगाउँ विमानस्थल कुन जिल्लामा पर्दछ? दाङ। शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? सार्जे हिमाल। गन्थेउलो उपन्यासका लेखक को हुन्? हरि ओझा। हालसम्मकै हलुका उपग्रह प्रक्षेपण गर्ने देश कुन हो? भारत। थाइल्यान्डलाई सैन्य शासनको कति वर्षपछि सन् 2019 मार्च 24मा आम निर्वाचन घोषणा गरेको छ? 5 वर्ष। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीको अवकाश सम्बन्धी 30 वर्षे सेवा अवधि हटाएर के कायम गर्ने सङ्घीय प्रहरी ऐन मस्यौदा बनाएको छ? उमेरको हद र पदावली। युरोपको कुन देशले हालै 5000 दरको युरो नोट प्रतिबन्ध गर्ने निर्णय गरेको छ? जर्मनी। सुनपानी उपन्यासका लेखक को हुन्? लक्ष्मण पौडेल।
हाल कुन देशले उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गरेको छ? पाकिस्तान। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी को हुन्? रोहित पौडेल। उनको यो उसलाई कुशल मल्लले तोडेका छन्। र आजका लागि यति नै र थप जानकारीका लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।